डाँडामाथि रातो घाम देखिसकेको थियो। बाँसको झ्याङबाट झ्याउकिरीको र्याउ र्याउ र खोल्सा खोल्सातिर आएको भ्यागुताको ट्वाट ट्वाटले गोधुली समय गुन्जाइमान थियो। गाईबस्तु र गोठालाहरू घरतिर फर्कँदै थिए। ठुटाल कौसी र गोडमा फर्कने चराहरूको चिरमिरले वातावरणमा उत्सवमय थियो। अत्यन्त क्षणिक मनोहर र यो गोधुली समयलाई मनैदेखि अनुभव गर्न बारदालीमा बसेर चिया पिइरहेको थिएँ। सडक टोल सुनसान थियो। टोलका सबै मान्छेहरू लामो तीर्थयात्रामा गएका थिए। म मात्रै घर रुँगेर बसेको थिएँ। म पहिले गइसकेको भएर म नगएर आमा, श्रीमती र छोरा बुहारीलाई पठाएको थिएँ। यसपालि घरको सबै काम एक्लै गर्नुपर्दा एक किसिमले दिकदार लागिरहेको थियो। दिनभर त खेत करेसाबारी गाईबस्तु हेरेर बित्थ्यो। रात चाहिँ साह्रै अत्यास लागेर आउँथ्यो। साँझ नपर्दै यसो अलिकति पकाइतुल्य कोसीमा आएर यसो बसेको थिएँ। अलि पर हातमा एउटा झोला बोकेर कोही आएको जस्तो लाग्यो। झमक्क साँझ परिसकेकाले टाढाबाट को भनेर ठम्याउन सकिनँ। तर जब त्यो आकृति अलि नजिकै आयो, मलाई ऊ अरू कोही नभई साननानी थिए भनेर ठम्याउन गाह्रो परेन। मेरो घरको आँगनमा आइसकेपछि मलाई देखेर मुस्कुराउँदै नमस्कार गर्दै भनी, सन्चै हुनुहुन्छ सानदाजु? मेरो घरको आँगन हुँदै उसको घर गइन्थ्यो। यो समयमा उसको उपस्थितिले म खुसी थिएँ या दुखी थिएँ त्यही ठम्याउन सकिनँ। तर म नजानिदो भए या भावनाले उद्वेलित अवश्य थिएँ। आफूलाई सम्हाल्दै नमस्कार फर्काउँदै बोले, सन्चै छ सानी, तिम्रो के छ खबर? एक्लै आए कि? उसले उज्यालो अनुहार लगाउँदै बोली, हजुर एक्लै। बा आमाको साह्रै न्यास्रो लाग्यो अनि यसो एक दुई दिन भए पनि पुगेर आउँछु भनेर सानदाजु। अनि खोइ त ठुली आमाहरू? मैले भन्न लागेको थिएँ तिमीले सोधिहाल्यौ। यसपालि त यो टोलका मान्छे सबै तीर्थ गएका छन् नि, तिमी व्यर्थ दुःख पायौ। काकीहरू बल्ल भोलि आइपुग्लान्, सरासर आइपुगे भने पनि। अब आऊ माथि यतै बस। आज फर्किने समय पनि बितिसक्यो। एकैछिन अघिको उसको उत्साह हराएर गयो। अनुहार मलिन बनाउँदै भनी, बा आमा पनि कस्ता होलान्, मलाई खबरै नगरी जानुभएछ। लौ दुःख मात्र पो भयो। बल्ल बल्ल समय मिलाएर उहाँदेखि आए कि कस्तो नमज्जा भयो। मैले ढाडस दिँदै भने, भइगयो दुःख नमान, भरे दिनभरिमा आयो भने ठिकै छ, आइपुगेनन् भने बेलुकी पखमा पुर्याउन जाम्ला, के गर्छौ त अब? थाकेर आएकी होली बस्दै गर, म चिया पकाउँछु भन्दै भान्सातिर पस्न के आँटेको थिएँ। उसले मलाई हातले घचेर्दै बोली, लो अब के को तपाईँले चिया पकाउनु? तपाईँलाई कौन सा चिया पकाउन आउने हो र? पकाइहाले पनि के खाने जस्तो हुन्छ र फेरि? भइगयो, म आफै पकाएर ल्याउँछु। म आएपछि त मैले जान्छु नि, कति साह्रो पाहुनालाई चाहिँ गर्नुभयो तपाईँले त। ऊ हाँस्दै भित्र पसी। म ऊ गएको हेर्दै एकछिन गोत्लिएँ। हाम्रो जोडिएको घर मेरा बा आमा र साननानीका बा आमा बीच एका घरको भन्दा पनि नजिकको सम्बन्ध थियो। दुई परिवार बीच लुकेको कुरा केही हुन्थेन। हामी दुई घरका केटाकेटी भोक लाग्दा जुन भान्सामा छिरे पनि खानेकुरा टक्रिन्थ्यो। साननानीको नाम कौशिला थियो भन्ने कुरा उसलाई विद्यालयमा भर्ना गर्दा मात्र थाहा पाएको हो, म लगायत हाम्रा गाउँका सबैले। उसलाई घरमा सबैले बोलाउने नाम साननानी नै सबैलाई सजिलो लाग्थ्यो। ठुला मान्छेले साननानी भनेको सुन्दा सुन्दै हामी सबै उसलाई साननानी नै भनेर बोलाउँथ्यौँ। बिहान उज्यालो भएदेखि रातिसम्म हामी एकछिन छुटिँदैनथ्यौँ। आफआफ्नो घरबाट खाजा ल्याएर एकै ठाउँमा बसेर खान्थ्यौँ। कहिलेकाहीँ खेल्दा खेल्दै साननानी हाम्रै घरमा निदाउँथे। राति अबेला आएर काकीले लैजानुहुन्थ्यो। उमेरले ऊ मभन्दा 2 वर्ष कान्छी थिए। पातली, ठुला र लाम्चा आँखा, सुलुत्त परेको नाक, गोलो चेहरा र लामो केश भएकी साननानी मलाई आमाले सुनाउने गाउँखाने कथाकी सुनकेसरी उही नै हो भन्ने लाग्थ्यो। धेरैजसो हामीले एउटै थालमा भात खान्थ्यौँ। गफ गर्दा गर्दै एउटै खाटमा निदाउँथ्यौँ। बेहुलीको बिहे खेल खेल्दा कतिचोटि ऊ दुलही र म दुलहा भएका थियौँ। विवाहको वास्तविक अर्थ त थाहा थिएन, तर दुलहा र दुलही भन्ने कुरा आउँदा हामी एकअर्का हौँ भन्ने मनोविज्ञान पुरै विकसित भइसकेको थियो। थाहै नपाई हामी किशोरावस्थामा पुगेका थियौँ, तर शारीरिक परिवर्तनले हाम्रो सम्बन्धमा केही फरक आएको थिएन। समय द्रुत गतिमा आफ्नो तालमा थियो, तर हामी उसको गतिमा छुट्टिन्छौँ भन्ने के थाहा। एक दिन त्यस्तै भयो। म बेलुका गृह कार्य गरेर बसिरहेको थिएँ। ऊ स्याहाँ स्याहाँ गर्दै आई र मेरो खाटमा बसेर बरबर्ती आँसु खसाल्न थाली। म के भयो सानी भनेर उसको दुवै कुममा समातेर झकझकाउन थालेँ। ऊ त झन् भर्कानिएर रुन थाली। उसको रुवाईले म अस्तव्यस्त भएँ। ऊ यसरी रोइरहेकी थिए मानौ कोशी र गण्डकी दुवै आँखाबाट बगिरहेका थिए।
केही छिन म आत्तिएँ र उसको चिउँडो उठाएर उसको अनुहार हेर्दै भने, सानी भन न, नभनी कसरी बुझौँ म? उसले आँखा खोलेर हेरी। अहो, उसका आँखा त पाकेका आलु बखडा झैँ रातम्य भएका थिए, जसबाट मलाई बुझ्न समय लागेन कि ऊ धेरै बेरदेखि रोइरहेकी थिए। मेरो धेरै बेरको जोडपछि हिक्क हिक्क गर्दै भने, मेरो बिहेको निधो भयो। बाआमाले जनै सुपारी बुझ्नुभयो। सानदाजु, म अहिले बिहे गर्न चाहन्न, म पढ्न चाहन्छु। सानदाजु सम्झाइदिनु न मेरो बाआमालाई। उसको मुखबाट यति सुन्ने बित्तिकै मेरो शरीरमा एकैचोटि रगत जमे जस्तै भयो। म एकछिन केही बोल्न सकिनँ। म धर्म सङ्कटमा परेँ। मानव ऊ जीवन रक्षाका लागि म कहाँ आएकी थिएँ र म केही गर्न सकिरहेको छैन। एक मनले भनिरहन्थ्यो उसलाई अँगालेर, सानी तिमी मेरै हौ, अरू कसैले लैजान सक्दैन। तर म 16 वर्ष किशोर कसरी हक जमाउन सक्थेँ र मेरी बाल सखालाई। उसलाई मैले काका काकीलाई सम्झाउँछु भनेर आश्वासन दिँदै उसलाई सँगै लिएर साननानीको घर गएँ र काका काकीलाई सम्झाउने प्रयास गरेँ। तर उहाँहरूले हामीले वचन दिइसक्यौँ, जनै सुपारी बुझिसक्यौँ, फेरि त्यति राम्रो घर र केटो कहाँ गुमाउनु, सानी भाग्यमानी रहेछ मुखियाको घरमा दुलै भएर भित्रिन पाउने भन्नुभयो। मैले जिद्दी गर्दै भने, काका उसको उमेर नै भएको छैन, उसलाई पढ्ने मौका दिनु न। तर कसैले मेरो कुरा सुनेन। मलाई चिच्याउँदै सबैका सामुन्ने भन्न मन लाग्यो, सानी मेरी हो, म लिन्छु उसको जिम्मा। तर त्यति भन्ने आँट र उमेरले दिँदैनथ्यो मेरो औकातले। कसरी भन्नु बा आमा र काका काकीलाई उसका अगाडि म कति माया गर्छु र मेरो लागि के थिए भनेर। मेरै आँखा अगाडि पराईले सिन्दुर हालेर अर्कैकी बनाउँदा म हेरिरहेको मात्र थिएँ। मन त छाँद हालेर रुने थियो उसको डोली समातेर, तर केटो मान्छे परे उसका सबै सङ्गीहरू रुँदा म बारदालीमा बसेर लुकेर हेरिरहेँ मात्र। बिहेको पर्सिपल्ट दुलै फर्काउन आउँदा आमाले, कति राम्री भएर आएकी यो साननानी, सिन्दुर सुहाएको होला, कम त राम्री देखिएकी छैन, राता चुरा पोतेर सिँगारमा ऊ भन्नुभयो। उसको अनुहार हेर्न उत्कष्ट इच्छा भए पनि अनुहारबाट पहिले उसको सिउँदोमा टल्किएको रातो सिन्दुर मेरै मुख चिरेर निक्लेको रगत र गलामा झुन्डिएको रातो पोतेले मलाई कसैले पासामा झुन्ड्याएको महसुस हुन्थ्यो र मेरो शरीरमा बाँकी रहेको ढुकढुकी जिउँदै भुङ्ग्रोमा हालेको माछा जस्तै फटफटाउन थाल्थ्यो। त्यसैले ऊ माइत आउँदा बिस्तारै उसलाई भेट्न छाडे। ऊ हरेकचोटि सानदाजु सन्चै हुनुहुन्छ भन्दै आउँथे र उसको मन राख्न हल्का बोलिदिन्थे। उसको मनमा के होला, मलाई सम्झिँदी हो कि नसम्झिँदी हो भनेर सोध्ने मन हुन्थ्यो, तर सक्दिनथेँ। ऊ बिहे भएर गएपछि म एकान्त प्रेमी भएको थिएँ। उमेर छिपिँदासम्म बिहे गर्न नमानेपछि आमाले पासो देखाएर तैँले बिहे नगरे मैले पासो लगाएर मर्छु भनेर बाध्य पारेपछि मनमनै साननानीसँग माफी माग्दै 30 वर्षको उमेरमा बिहे गरेको थिएँ। म विगतका सम्झनामा घोत्लिरहेको थिएँ। साननानीले सानदाजु ल चिया खाम भन्दै हातमा चिया थमाएपछि म फेरि वर्तमानमा फर्किएँ। बरन्डामा बसेर चिया पिउँदै घर व्यवहार, घर छिमेक, स्कुले साथी सङ्गीका कुराकानी गर्दै वर्तमानबाट भागेर बाल्यकालका स्वर्णिम स्मृतिमा डुबुल्की मार्दै हरायौँ। साँझ छिपिएपछि खाना बनाउँछु भन्दै उसले कोसेली ल्याएको तरकारी केलाएर भान्सातिर लागी। उसले पकाई तुल्याई गरुन्जेल म अगेना छेउ बसेर आगो ताप्दै उसले चुल्हामा बसालेकी तरकारी र भात चलाउँदै गरी। अगेनामा आगो भरभराएको रमाइलो मान्दै अगुल्टो जोत्दै रहे। आज त धेरै वर्षपछि साननानीको हातको खाना खान पाइने भयो भन्दै जिस्किएँ। बचपनका रमाइला गफ गरी गरी हाँस्दै भात खायौँ। हामी फेरि एकचोटि 40 वर्ष अगाडिको बालापनमा फर्किएका थियौँ। उसले हामी भाँडाकुटी खेलेको, पुतलीको बिहे खेल खेलेको सम्झाउँदै हँसाउँदै गरी। हामी भेटमा एकअर्कासँग औपचारिक कुराकानी गरे पनि उसको बिहे भएपछि यसरी एकान्तमा गफिएका थिएनौँ। हामी सानो छँदा गर्ने गरेका बदमासी र मूर्खतापूर्ण काम सम्झिँदै खितखितायौँ। ऊ बोलिरहँदा म 4 दशकको समयको सङ्घार नाघेर मेरो उनी साननानीको हात समाएर खाली खुट्टा उसको पछि पछि दौडने फुच्चे केटो भएको थिएँ। ऊ घोप्टो परेर आगो फुफू गरुन्जेल उसलाई धित मरुन्जेल हेरिरहेँ। उसो त साननानीलाई यतिका वर्षसम्म यति उज्याली कहिले देखेको थिइनँ या मैले उसलाई राम्रोसँग हेर्न सकिरहेको थिएन, त्यो भ्याउ पाउन सकिनँ। 12 बजेसम्म गफ गरेर सुत्न लागे पनि मलाई उसँग गफ गरेर धित मरेकै थिएन। तर पनि ऊ थाकेकी थिए, भुलाउन मन लागेन। ऊ सुत्ने कोठा देखाइदिएँ। ढोका ढक्काउँदै उसले भनी, सानदाजु म सुतेँ है, आज 40 वर्षपछि तपाईँको घरमा सुत्दैछु।
अनौठो लागिरहेछ। भित्तामा बाल्यकालको उसको र मेरो थोते अनुहारमा हाँसेको निर्दोष फोटो थियो। हामी दुवैका आँखा एकैचोटि त्यस तस्बिरमा पुगे र सँगै एकअर्काको मुखमा हेरेर मुस्कुरायौँ। जसका लागि म जीवनभर तडपिएँ, ऊ आज मसँगै थिए, तर कोसौँ टाढा। सोचिरहेँ, बालापन कसरी हराउँदै जाँदो हो? किन मानसिक निकटताहरू शारीरिक कुराहरूले छोपिदिन्छन्? हामीलाई लैङ्गिक चेत किन यति हाबी हुन्छ कि जसको कारण मानवीय संवेदनाहरू गौण बनिदिन्छन्? हामी आखिर बालसखा नै हौँ, फेरि किन त्यसै गरी अँगालो हालेर बस्न सक्दैनौँ? किन एउटै थालमा खान सक्दैनौँ? किन रातभर निन्द्रा नआउन्जेल एउटै कोठामा गफ गर्दै सुत्न सक्दैनौँ? मान्छेको मन मस्तिष्कबाट सञ्चालित हुन्छ कि मनबाट मस्तिष्क? मैले उसलाई गर्ने प्रेममा कहिले उसको शरीरको उपस्थिति भएन। मेरो अन्तःकरणमा उसको नाम उच्चारण नभएको कुनै क्षण भएन, तर उसको भोग गर्न नपाएर म तडपेको कहिले महसुस भएन। अहिले पनि म यो कुरामा के विश्वस्त छु भने एउटै कोठामा या एउटै खाटमा सुते पनि हामीबीच कुनै शारीरिक सम्बन्ध नराखी उज्यालो बनाउन सक्छु। तर पनि हामी नारी र पुरुष एउटा सामाजिक मान्यताले बाँधिन्छौँ र सिमाना कोर्छौँ र त्यही सिमाना मिचिन्छ कि भन्ने डरले निषेधका अग्ला अग्ला खम्बाहरू गाड्छौँ र मनका दूरीहरू तन्काउँछौँ। भित्ताको फोटो पुलुक्क हेर्दै भारी मन लिएर म मेरो कोठामा सुत्न लागेँ। फिटिक्क निन्द्रा लागेन। शौचालय जाँदा सानी सुतेको कोठा हुँदै जानु पर्थ्यो। शौचालयबाट फर्कँदा साननानीको कोठाको ढोका अलिकति उग्रेको रहेछ। कोठामा 0 वाटको मलिन बत्ती बलिरहेको थियो। मङ्सिर महिनाको समय भएकाले हल्का जाडो पलाइसकेको थियो। सानीले ओढेको सिरक आधा भुइँमा लत्रेको देखेर उसलाई जाडो भयो होला भन्ने कुराले मन निमट्यो। ऊ भित्तातिर फर्केर सुतेकी थिए र लामो बाटो हिँडेर आएकाले थाकेकी भएर होला मस्त निन्द्रामा थिए। उसले लगाएको लुगामाथि सरेको कारण उसका सेता पिँडौला प्रष्ट देखिरहेका थिए। मेरो दिमागमा बिजुली चम्के जस्तै एउटा विचार आयो। सुसुप्त रूपमा रहेको ज्वालामुखी एक्कासी सक्रिय भएर विस्फोट भए जस्तै मेरो अन्तर्मनले वर्षौंदेखि दबेर रहेको एउटा उत्कण्ठाले मलाई एक्कासी गाँच्यो। उसको पिँडौलाको दाग हेर्ने लालसाले घ्याप्लक्क छोप्यो। म आफूलाई रोक्नै सकिनँ। बिरालोको चालमा बिस्तारै ढोका खोले, नजिकै गएर उसको पिँडौलामा निहालेर हेरेँ। म थर्र कामिरहेको थिएँ र पनि आफूलाई रोक्न सकिरहेको थिइनँ। मनमा ज्वार भाटा चलिरहेको थियो भने दिमाग शून्य थियो। बिस्तारै उसको खाटको छेउमा बसी दाहिने हातले सुस्तरी उसको दाग भएको ठाउँमा छुन खोज्ने सकिनँ। उसको लामो केश फैलिएर छेलिएको थियो। कपालका केही केश र हातमा लिएर खेलाएँ। फेरि साहस गरेर उसको पिँडौलाको दाग माथि छोएँ। चिप्लो तर बिजुलीको तार गुजुल्टिए जस्तो मासुको डल्लो। त्यही दाग उसलाई मैले उसँग भएको मेरो चिनो सम्झन्थेँ। जुन दाग उसको शरीरमा थियो तर मेरो मुटुमा लागेको कहिले सन्चो नहुने घाउ थियो। जब उसको दाग छोएर हेरेँ, एकछिन 4 दशक अगाडिको दृश्यमा गएर मेरो मन अड्कियो। त्यति बेला म 4 कक्षामा पढ्थेँ। एक दिन दलानमा घोप्टो परेर साननानी गृह कार्य गर्दै थिएँ। साननानी मसँग खेल्न नगएर गृह कार्य गरेर आफूलाई पर्खाइरहेको कुरामा मलाई रिस उठिरहेको थियो। उसलाई बिथोल्ने मनसायले मैले खल्तीबाट भोर्ले भन्ने एक लहरायुक्त जङ्गली वनस्पतिको दानो झिकेँ र आँगनको ढुङ्गामा बेसरी घोटेर तातोले रन्काएर साननानीको पिँडौलामा टामिदिएँ। साननानी आथ्या भनेर चिच्याउँदै जुरुक्क उठी र पोलेको ठाउँमा बेसरी मिच्न थाली। कलिलो छालामा बेसमारी रन्केको पाङ्ग्रोले बिचरीको छाला नै पाङ्ग्रोमै टाँसिएर आएछ। गहिरो गरी पोलेको कारण सानी खटाउन नसकी बेसरी रुन थाली। मैले कति फकाउने प्रयास गरेँ तर सकिनँ। सानी रुँदा रुँदै आमालाई पोल लगाई र आमा पनि असतीले छालै जाने गरी पोलेर मारेछ नि मेरो बाबालाई भन्दै घरेलु औषधिको लेप बनाएर लगाइदिनु भयो। यता हामीले गर्दा सानीको पिँडौलाको छाला नै उक्किने गरी पोलेकोमा मलाई निकै ग्लानी भइरहेको थियो। सधैँ त्यसै गरी पोल्दा अरू केटाहरू आत्था भनेर तर्सिन्थे र एकछिन हाँसो र रमाइलो हुन्थ्यो। तर आज त्यसै गरी सानीलाई कसरी त्यति बेसरी पोल्न पुग्यो मलाई बुझ्न गाह्रो भयो। गर्मीको समय र गहिरो पोलाइ भएकाले होला सानो घाउ पाकेर हत्केला जत्रो भएको थियो। आमाहरू दिनभर मेलापात र खेतमा जानुहुन्थ्यो। उसको रेखदेख सबै म आफै गर्थेँ। मेरो काम अब साननानीको घाउमा फुफू गरेर झिँगा धपाएर बस्नु बन्यो, जुन मेरा लागि गतिलो बहाना बनिरहेको थियो। उसँग खेलेर दिनभर बस्न पाउने।
सानी लगभग 3 हप्ता स्कुल गइन, म पनि गइनँ। जब घाउ निको हुँदै गयो, घाउमा नराम्रो टाटा बस्यो। सानीको सेतो कञ्चन गोडामा कालो धब्बा जुनमा दाग लागे जस्तो देखिन्थ्यो, जसको भागीदार म थिएँ। सायद म तन्द्रामा त्यही समय र कालखण्डमा पुगेको थिएँ। दागमा बिस्तारै आफ्ना ओठहरूले स्पर्श गर्दै गएँ। कतिखेर मेरो आँखाबाट आँसु बर्से थाहै भएन। मलाई यस्तो महसुस भइरहेको थियो कि म मेरो आफ्नै घाइते मुटु सुमसुम्याइरहेछु। आँसुको तातो स्पर्शले उनी बिउजिन् र हत्तनपत्त माथि सरेका आफ्नो लुगा तल तान्दै उद्वेलित भएर शङ्का, विस्मरण र भयको मिसिएको भावमा मलाई हेरिन्। उनमा अब एकछिन अगाडिको बालापन थिएन। एक प्रौढ परिपक्व नारीको रूपमा एक पराई पुरुषलाई हेर्ने भावले मलाई हेरिरहेको म ठम्याएँ। म थरथर काँपिरहेको थिएँ। उसले अलि पर सर्दै डर मिश्रित कम्पित स्वरमा सोधिन्, सान दाजु, किन नसुतेर यहाँ आउनुभएको? के भयो? यहाँ के गर्नुभएको? म नाजवाफ थिएँ। मैले उसले नदेख्ने गरेर आँसु पुछेँ। उसको पिँडौला दाग भएको ठाउँमा छोएर मुसारेर भने, सानी, यो दाग मेरो प्रेमको निशानी हो। म कहिले बिर्सन सक्दिनँ यो दाग। तिम्रो यो दागभन्दा गहिरो दाग मेरो मुटुमा छ, तिमीसँगको वियोगले बनाएको खत। यति भनेर मैले त्यो खतमाथि आफ्ना ओठहरूले चुम्न थालेँ। उनी हताश र असोज देखिन् र गोडा तानेर खुम्च्याएर बसिन्। भित्तातिर फर्केर रुन थालिन्। मैले उनको टाउकोमा मुसार्दै भने, के भयो सानी? मलाई माफ गर, मबाट गल्ती भयो। म तिमी सुतेको बेला यसरी नआउन पर्थ्यो। उनी सुक्क सुक्क रुँदा रुँदै भक्कानिएर फेरि मेरो छातीमा टाँसिन पुगिन् र गला अवरुद्ध पार्दै रुँदै भनिन्, सान दाजु, यो खतले कुरूप बनायो भनेर तपाईँको ज्वाइँले बारम्बार मलाई टाटे भनेर गाली गर्नुहुन्छ। छ्या, कस्तो किचकन्नीको जस्तो शरीर भन्दै मलाई बारम्बार नुनमा चुक थप्नुहुन्छ। आज त्यही दागलाई हजुरले यति प्रेम गर्नुहुन्छ भन्ने कुराले आँसु रोक्न सकिनँ। अरू केही होइन दाजु। उसका बलिद्र धारा आँसु पुछिदिँदै मेरो काँधमा उनको टाउको राखेर पिठ्यौमा थपथपाएँ। मन थियो उसका कपाल, निधार, आँखा जताततै चुम्मु र मनको यो हुरीलाई निभ्न दिउँ। तर म अत्यन्त संयमित हुँदै खाटबाट भुइँमा झरेर बसेँ र उसका दाग मुसारिरहेर उसलाई हेर्दै स्मृतिको डोलामा झुम्दै सम्झेँ। यो त्यही चुल्ठो हो जुनमा मैले प्याउली र बाह्रमासीको फुल नसिउटिदिएको दिनै हुन्थेन। यी तिनै मुलायम हातहरू हुन् जसमा उनीहरूको पातको सेता बुट्टा छापिदिन्थे। यी तिनै गाला हुन् जसमा खोबिल्टो पर्दा म भाँसिन्थेँ। उसको गालामा मैले चिमटिदिएपछिको रक्ताम्य राताले म पुलकित हुन्थेँ। यो त्यही शरीर जसलाई कृष्णले राधालाई बोकेर हिँडे जस्तै काँधमा बोकेर मेरो आधा बाल्यकाल बित्यो। मेरा घर वरिपरिका रुखपात, लता, कुलो, खोलो, ढुङ्गा, माटा सारालाई थाहा थियो कि हामी एकअर्काबाट छुट्न सक्दैनौँ। फेरि झस्किँदै उनलाई सोधेँ, सानी, तिमीले त्यो टाटे भनेर गाली खाँदा यो टाटो पारिदिने मान्छेलाई कति सराप्यो होला है? ऊ फेरि बलित्र धारा आँसु खसाल्दै अनुरागपूर्ण नयनले मलाई हेर्दै भने, यही एउटा चिज त छ मसँग तपाईँको चिनो, जसलाई म छुन सक्छु, तपाईँको साथ महसुस गर्न सक्छु। एउटा कुरा भनौँ, जुन म अहिलेसम्म भन्ने आँट कहिले गर्न सकिनँ। मैले उनका हात आफ्नो हातमा दिँदै भने, भन न, के हो त्यस्तो? तपाईँको एक वचन पाएको भए म बाआमालाई भन्थेँ कि म बिहे गर्दिनँ, या सास बटुलेर भन्थेँ होला म बिहे गरेँ भने सान दाजुसँग मात्र गर्छु। तपाईँले एक मात्र इसारा दिएको भए म तपाईँका लागि जुनीभर निकुर्न सक्थेँ, किनकि हामी पुतलीको बिहे खेल खेल्दादेखि नै मेरो दुलाहा बस्ने मन मन्दिरमा तपाईँको मात्रै तस्बिर थियो। मलाई कहिले लागेन कि दुलाहा भन्ने व्यक्ति तपाईँ बाहेक अरू पनि कोही आउन सक्छ भन्ने, तर तपाईँ नबोलेपछि म मेरो भाग्यसँग हारेँ र नियतिसँग सम्झौता गर्न बाध्य भएँ। भर्खर 14 वर्ष टेकेकी मैले कसरी मसँग बिहे गर्छ भनेर सोध्यो। त्यसैले अचनामा टुक्रा टुक्रा भएको मासुको चोक्टा झैँ जिन्दगीभर निर्जीव बाँचिरहेँ। म अन्डा चोरिएको कुखुरी जस्तो रित्तो रित्तो र एक्लो एक्लो भएँ। मेरो बिहेको कुरो छिनिएपछि नै तपाईँ मसँग बोल्न छाड्नुभयो। मलाई भने अनेक बहाना बनाएर तपाईँलाई भेट्ने र बोल्ने मन हुन्थ्यो, तर तपाईँ तर्केर हिँड्नुहुन्थ्यो। डोली अन्माउने बेला मेरा सबै साथीहरू आए, तपाईँ कतै देखिनँ। दुलै फर्काउन आउँदा सबै आए, तपाईँ आउनु भएन। म तपाईँलाई भेट्न साँझमा तपाईँकोमा आएको थिएँ। तपाईँ चुकुल लगाएर बस्नुभएको थियो। म भारी मन गराएर फर्केँ। किन बोल्नु भएन? त्यति चाँडै मर्यो सानीको माया?
उसले यसो भन्दै गर्दा भक्कानिएर फेरि उसलाई छातीमा टाँसे र रोक्न नसकेर उसका आँसुले भिजेका परेलाहरूमा चुमिरहे। चिउँडो उठाएर धित मर्ने गरी नजिकैबाट हेरे। उस्तै निर्दोषपन थियो उसका आँखामा अनि चेहरामा। मन भएथ्यो उसका निर्दोष ओठहरू चुमिदिउँ, तर संयमता जरुरी थियो। कुनै भयानक दुर्घटनाको गन्धले नमिठोसँग मुटु काँपिरहेथ्यो। हात गोडा काँपिरहेको थियो। छाती विस्फोट भएर मुटु उछिटिएर बाहिर निस्केला जस्तो भइरहेथ्यो। उसका छिर्लिएका र आँसुले भिजेका केशराशिहरू सम्हालिँदै गालाका आँसुहरू पुछिदिए। ऊ लिसो जस्तै मेरो छातीमा चपक्कै टाँसिएकी थिए। सायद रुँदा रुँदै शिथिल भएकी थिए। म उसको केश सुमसुम्याउँदै स्मृतिको झोलामा बयली खेल्दै कतिखेर निदाएछु पत्तै भएन। सपनामा खाली खुट्टा साना नानीलाई पिठ्यौमा बोकेर कुदिरहेको रहेछु। ऊ मेरो पिठ्यौमा मस्त निदाइरहेकी